नयाँ ब्लगमा स्वागत छ तपाईँहरूलाई। म चाहिँ पसलमा अहिले सामान किन्दैछु। आज चाहिँ कोरिया जाने भनेर सामान रेडी भइसकेको छ। अब सामान रेडी बनाएर अनि लगेर जाने। आज चाहिँ कोरिया जान्छु। 11 बजीतिर फ्लाइट छ। अहिले चाहिँ अब 4:30 बजिसकेको छ। सामान प्याक गरेर अब चाहिँ जानुपर्ने छ।
ल हामीहरू कोरियाबाट आएको साथीहरू अब यसो अब चिया सिया अब यसो घुम्ने यसो हेर्ने पुरा भ्यू छ त्यहाँ अगाडि।
कहाँ जाँदैछौँ भने?
हात्ती डाँडामा त अलिकति छेउमा यस्तो राम्रो भ्यू छ, टक्क जाने हो, टक्क बस्ने हो।
त्यहाँ गएर के खाने हो त?
मैले त लेमन टी खाने भाइ, लेमन टी वाला हुन्छ नि।
यसले लेमन टी खान्छ, हामी चाहिँ मोमो खाने भने खाऊँ नास्ता।
यिनीहरू चाहिँ पुरै आइ गर्नेवाला म मान्छन् होइन।
आइ होला होइन, मुर्गी होला।
ए मुर्गीवाला, ए छोडिसकेको, ए अँ।
आइ छोडिसकेँ मैले, पहिला खान्थेँ छोडिसकेँ। हामीहरू चाहिँ अनि
अनि त्यहाँ त त्यो नखाएसम्म त पठाउँछ त घरतिर, के हो त्यो उहाँ काम गर्ने ठाउँमा निकालिदिन्छ त त्यो नखाएपछि।
कहाँ त्यही त खानै पर्ने होइन,
आए कम्पलसरी भने जस्तो माथि त।
रक्सी खानै पर्ने हुन्छ त अनि।
अनि त्यो खाइन्छ कि नै त? खाइन्न हो। रुपेश चाहिँ सुध्रिसकेका छन् है, पहिला हुनु त बिग्रिया पनि थिएनन् पहिला, सुध्रिसके भन्नलाई अब बिग्रिन पर्छ, सुरुमा बिग्रिया छैनन्। अरे यार भ्लगरले बनाएको यार त्यसै यार नराम्रो भन्ने नै छैन नि।
खाएर त्यही त खाएर चाहिँ अनि अब नुहाइधुवाइ गरेर चाहिँ अब एयरपोर्टतिर जान्छ मलाई। कति 11 बजीको फ्लाइट छ होइन।
साथीको चाहिँ अब उहाँ उत्तर कोरिया त जान सक्नु भएको छैन, अब दक्षिण कोरिया चाहिँ जाँदै हुनुहुन्छ।
दक्षिण कोरियामा चाहिँ धमाका हुने होला छ होइन।
धमाकै हुने अवस्था त्यहाँ त।
त्यहाँबाट ल अब हामी उहीँ पुगेपछि तपाईँलाई मोमोको अवलोकन गराउँछौँ, कस्तो खालको मोमो हो,
मोमोको टेस्टिङ पनि हुन्छ ल, ट्याक्क लाएर।
टेस्टिङ पनि हुन्छ ल, हेर्नु होला। यहाँ मकै बारी पनि रहेछ, कर्याम कर्याम राम्रो भ्यू देखिँदो रहेछ यहाँबाट। प्लेन राखेको पनि देख्न सकिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पूर्वेली लाफामा हामी आइसकेका छौँ। आइसक्यो, अब हामी चाहिँ मोमोसम्म खान्छौँ। मोमोसम्म खाएर अब चाहिँ निस्क्यौँ। मोमो मिठो थियो, बेस्ट। अब चाहिँ एकछिन अब नुहाइधुवाइ गरेर कपडा सपडा लगाएर एयरपोर्टतिर जान्छु होला म चाहिँ। धेरै टाइम छैन जानको लागि एयरपोर्ट। म चाहिँ नुहाइधुवाइ गरेर सकेर कपडा सपडा लगाइसकेँ। अब चाहिँ खानासाना खान्छु अनि त्यसपछि यहाँबाट निस्किन्छु प्लेनमा। अब कति घन्टा लाग्छ, त्यस्तै चाइना जानको लागि 4 घन्टा जति लाग्छ। अनि त्यहाँबाट चाहिँ ट्रान्जिट छ मेरो 4 घन्टाको ट्रान्जिटको यात्रा हुनेछ। भिडियो हेर्दै गर्नुहोस्, थाहा पाउनुहुन्छ के के गर्छु मैले प्रोसेस।
खुसी लाग्यो, कमसेकम जाने बेला भए पनि।
भोदैलाई उडाउन आइपुग्यो, त तिमी हाल बने जस्तो भएछ।
म चाहिँ धेरै भाग्यमानी भएँ सबैभन्दा।
हो, भाग्यमानी नै छ। ल फुपू बुवाले टिका लगाइदिनु भएन।
ढेर साह्रो आशीर्वाद मेरो बधाईलाई।
ल त मैले पनि छुन छोइहाल्छु त,
छुनु
हाम्रो आशीर्वाद त तिमीहरूलाई सधैँ छ नि।
सधैँ छ, सधैँ छ। तिमी छौ र पो हामी छौँ।
ल ल ल ल।
फुपू हाँसिराख्नु भएको छ, टिका सिका लगाएर। अब चाहिँ हामीहरू म चाहिँ एयरपोर्टतिर लाग्छु। बाई। ल ल
ए अरुण, यसैमा आइज जाउँ सँगै गर्दै।
ल ल जा, गएर त्यो ट्रली लिएर आउँदै गरेछ।
म पछाडि आउँथेँ त। ल
अहिले छिटो भने
जाके चाहिँ अहिले गाह्रो हुन्छ बाइक झार्न।
बाई।
याङ्गोको चाहिँ टिपाउने चाहिँ उस कस्तो रहेछ, याङ्गोको चाहिँ टिपाउने पठाउ जस्तै रहेछ, सीमित एउटालाई जाने कि पहिला।
खोलाको एरियामा छौँ,
हो, ठ्याक्क एउटालाई जान्छ, त्यसले नाइ भन्यो भने फेरि अर्कोतिर जान्छ। इन्डाइरेक्टको चाहिँ दुई चारजना आफूले मजाले अफर गर्न पाइयो।
हजुर,
पुगेका छौँ। अब चाहिँ
तपाईँको उनी नहुने के, रोकेर त्यस्तै हेर्ने होइन, यसो हात दिन्छ, रोक्न लाग्यो हिँडिहाल भन्छ फेरि के भने चाहिँ
त्यो कसैको
त्यही अनुसारको चेक गरिदिएको भए।
मान्छेहरूको भिड हेर्न सक्नुहुन्छ यहाँ तपाईँहरूले।
एकछिन चेक गरेर लागेको गरिहाल्छ।
विदेश जानेको भिड ताती छ ताती। म चाहिँ एयरपोर्टभित्र आइपुगेको छु। अब चाहिँ जाने समय आइसकेको छ नेपाल छोड्ने। तपाईँ हेर्न सक्नुहुन्छ मान्छेहरू कति धेरै छन्। अब चाहिँ अगाडि मात्रै बसिरहनु त्यहाँ। अब चाहिँ म एकछिनमा भित्र छिर्छु होला। त्यसपछि कतिको टाइम लाग्छ भित्र चाहिँ क्यामेरा लग्न मिल्दैन, भिडियो खिच्न मिल्दैन। ब्याग चाहिँ रेडी भइसकेको छ। अब हामी छिर्छौँ। सेल्फी हान्छ है।
कलाकार चलाउन चिज नि, कलाकारलाई।
लाग्नुभयो तपाईँ?
अस्ट्रेलिया।
अस्ट्रेलिया। कलाकारहरूसँग हाम्रो भेट भइसकेको छ र हामी चाहिँ एकछिन भेटघाट गऱ्यौँ। अब चाहिँ भित्र छिर्छौँ होला हामीहरू। खुसी लाग्यो कलाकारहरूसँग भेट हुँदाखेरि। उहाँ चाहिँ हिरो हुनुहुन्छ। फिल्म सिलिम पनि, फिल्म कुन फिल्ममा हुनुहुन्छ अरे?
हजुर, डाइरेक्टर।
कुन फिल्ममा? डाइरेक्ट नै फिल्म पनि त खेल्नु भएको छ। कुन होस्टेलमा खेल्नुभएको कलाकार। अब हामीहरू चाहिँ भित्र छिर्छौँ। ब्याग स्याग रेडी भइसकेको छ। भित्र गएर अब त्यहाँ भित्र चाहिँ क्यामेरा लग्न मिल्दैन। म चाहिँ भित्र जाँदैछु। म चाहिँ ब्याग दिने ठाउँमा चाहिँ आइपुगेको छु। यहाँ चाहिँ ब्याग बुझाएपछि सिधै माथि जानुपर्छ। हातमा आइसक्यो। ब्याग चाहिँ मैले दिइसकेँ। अब चाहिँ उता चेक गर्ने ठाउँमा त्यो ब्याग दिइसकेँ 5 मिनट जति कुर्नुपर्छ अरे। यहाँ चाहिँ म कुर्दैछु। यहाँबाट चाहिँ ब्याग आउँदैछ मेरो चाहिँ। मैले चाहिँ ब्याग दिएर अब चाहिँ माथितिर जाँदैछु। ब्यागमा केही समस्या आएन। अब कोरियामा के हुन्छ त्यो लग्न दिन्छ कि थाहा छैन। अब अचार र घिउ हालेको छु, कोरियामा खाले पनि कोरियामा खान्छ। अब शुभ यात्रा भनेर लेखेको छ माथि। शुभ यात्रा मेरो सर र लिफ्टमा चलिरहेको छ चाहिँ देख्न सक्नुहुन्छ। अब चाहिँ नेपाल इमिग्रेसन डिपार्टमेन्टमा छिर्दैछु। बोर्डिङ पास लिएर म चाहिँ आइसकेको छु। अब चाहिँ चेक जाँच गर्नु छ। त्यहाँ चेक जाँचमा जाने, भित्र गएर अनि आधी घन्टा एक घन्टा जति कुर्नुपर्छ। 11:30 बजेको छ। त्यहाँ चाहिँ चेक गर्ने ठाउँ उता छ। लाइन लगाएर बसिरहेको छु। गेट नम्बर 1 चाहिँ छिर्नको लागि म चाहिँ गाडीमा छिर्केको छु। अहिले चाहिँ एकछिन यहाँबाट मान्छे छ। हाम्रो यात्रा चढेर चाइना जान्छु। चाइनाको चाहिँ ट्रान्जिट छ, 3 घन्टाको ट्रान्जिट पछि त्यहाँबाट कोरिया चाहिँ उड्छु म। सबजना लाइन लगाएर बसिरहेको यहाँ हेर्न सक्नुहुन्छ। अहिले जान मिल्दो रहेछ यो एरियाबाट उता। हामी चाहिँ अब अझै लाइन लागिरहेका छौँ। अब भित्र छिर्ने ठाउँमा फाइनली सिट भेटिसकेको छ। अब चाहिँ सिटमा बसिसकेँ मैले चाहिँ। कतिखेर उठ्छ, 11:30 उठ्ने भनेको। त्यहाँबाट बाहिर हेर्न सक्नुहुन्छ तपाईँले। म चाहिँ नेपाल छोडेर जाँदैछु चाइना एयरलाइन्समा। हेर्न सक्नुहुन्छ सबैजनाले। कस्तो कान यस्तो बनाइन्छ,
बन्द भयो त यार।
बन्द बनाइन्छ। अब झट्ट लगाएर 3 घन्टा 4 घन्टामा चाहिँ हामीहरू चाइनामा पुग्छौँ। चाइनामा चाहिँ 3 घन्टाको ट्रान्जिट छ। अब तपाईँले माथिबाट पनि हेर्न सक्नुहुन्छ, नेपाल काठमाडौँको सहर हेर्न सक्नुहुन्छ। दुरै ढल्किँदै
फर्स्ट टाइम त अब कोरियन वाइन बेचिरहेको थियो, चाइनिज वाइन बेचेको, चाइनिज वाइन दिएर चाहिँ आएन, त्यो चाइनिज वाइन
हाम्रो खाना आइसकेको छ। चाहिँ हामी चाहिँ खाना खान्छौँ। यो नुडल्स हो कि के हो, यो आइटम चाहिँ थाहा भएन। यो चिकन हो। यहाँ दही पनि हेर्न सक्नुहुन्छ तपाईँले, ब्रेड छ। अब चाहिँ खान्छौँ, तपाईँहरू हेर्नुहोस्, खाएको इन्जोय गर्नुहोस्।
抵达广州。现在的时间是北京时间早上5点54分。
ल्यान्ड भएको छ। त्यो घन्टा खोल्नु रहेछ।
机舱 外面的温度为28摄氏度。
त्यहाँबाट चाहिँ अब बसमा चढ्नुको लागि रेडी भएको अवस्था।
चाइनामा पनि सब सेक्युरिटी चेक गरेर सब सकेर अब चाहिँ अब आफ्नो प्लेन चढ्ने ठाउँमा जाँदैछु म चाहिँ। सेक्युरिटी चेक सब भइसक्यो। मकै खाँदै कुरेर बसिरह। Thank you welcome दाइ। मकैको लागि अब 2 घन्टामा आउँछ होला, 2-3 घन्टामा 9 बजीतिर। अनि किन आफ्नो लाइन लागिरहेको अवस्था छ।
60मा परेको थियो 58।
अब चाहिँ हामीहरू प्लेनमा छिर्दैछौँ। अब यहाँबाट चाहिँ 3 घन्टा जति लाग्छ। खानासाना भोक पनि लागिरह, अब खानासाना पनि दिन्छ होला। मैले चाहिँ सिट पाइसकेर बसिरहेको छु अहिले चाहिँ। यहाँबाट चाहिँ बाहिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब चाहिँ नेपालबाट आउँदाखेरि यो भर्नु पर्दो रहेछ। यो चाहिँ मैले भरेँ। इङ्ग्लिसमा र कोरियनमा पनि भर्नु पर्दो रहेछ। कोरियामा चाहिँ अब ल्यान्ड हुँदैछ। देख्न सक्नुहुन्छ जन्मभूमिबाट धर्मथलामा आइसक्यौँ हामीहरू। कोरियामा ल्यान्डिङ भइसकेको अवस्था। फेरि हानेको। फाइनली मेरो ब्याग आइसक्यो, तर यो पेपर चाहिँ लिएर हिँड्नु होला तपाईँले चाहिँ, कम्पनी छोड्नुभयो भने चाहिँ अनि समस्या हुँदो रहेछ। पेपर मैले भित्र राखेको थिएँ, पेपर दिने बित्तिकै चाहिँ अनि उताबाट छोड्दो रहेछ। पेपर चाहिँ राखिराख्नु होला। एकछिनसम्म इन्टरभ्यू लियो, भित्र लगेर चेक जाँच गरेँ। अब मेरो ब्याग आइसकेको छ, ब्याग लगेर अब जान्छु म घरतिर। यहाँबाट अब 5 घन्टा जति लाग्छ टाइम। फाइनली ब्याग लिएर आइसक्यौँ हामीहरू चाहिँ, अब जाँदैछौँ। बस चाहिँ उता किमेको बसको टिकट काट्नुपर्ने छ। कति काट्नु लाग्छ यहाँबाट, 5 घन्टा जति टाइम लाग्छ। हाम्रो दाइहरू यता हुनुहुन्छ ह्यान्डसम पारामा, उहाँ सोध्यो नि दिमाग खराब बनाएर।
के सोध्यो?
गाडी चाहिँ यही हो। यही हो। अनि अघि नै होइन अर्को किने भन्ने, अनि यही किने त चाहिँ यही गाडी हो जाने म पनि। अर्को ए ल सिटमा हामी बस्नु गरे राम्रो छ, भिआइपी सिट होइन, टिभीसँग लाएर मस्त जाने। पैसा पनि भिआइपी छ त, अनि पैसा पनि भिआइपी हो। हामीहरू चाहिँ चक्क लाएर मस्तले सुतेर
मान्छे चलाउनु खै एकचोटि
चिल पारामा।
आएर बस।
साथीहरू
कति बजी पुगिन्छ हामी?
साथीहरू
हजुर,
अब हामीहरू चाहिँ 5, 9:30 बजीतिर पुग्छौँ।
सिमाले पिन छ आइफोनको
हजुर
पिन छ
छैन है यता आइफोन बोक्ने सरले हेर्नु।
पिन हेर्नुपर्छ।
दिनु त
हामी चाहिँ इन्छनबाट एयरपोर्टबाट अब घरतिर निस्क्यौँ। यात्रामा छौँ, 5 घन्टाको यात्रा हुन्छ। अब चिल पारामा सुत्ने हो, एकदम निद्रा लागेको छ, एकदम थकाइ लागेको छ। उहाँबाट 12 घन्टाभन्दा पनि बढी भइसक्यो यात्रा भएको। सुतिन्छ अब। यो चाहिँ डाँडामा एकछिन गाडी रोक्यो। यहाँ चाहिँ हामी चाहिँ फ्रेस भएर अब चाहिँ फेरि गाडीभित्र छिरेर अझै टाइम लाग्छ हाम्रो 2 घन्टा जति। कस्तो राम्रो ठाउँ बनाइन्छ यहाँ चाहिँ, गाडीहरूलाई रोकेर यहाँ चाहिँ खानाको लागि बस्नको लागि यस्तो व्यवस्थित तरिकाले बनाइदिएको हुन्छ।
अहिले हेर्नु पत्ता लाग्यो, देखेको छैन भन्दा मसलमा यहाँ युट्युबमा सर पनि हुनुहुँदो रहेछ। उहाँलाई खोज्न पठाएको छैन सर भन्नु लागेको
कोरियामा पनि यस्तो राम्रो राम्रो पहाडहरू छन्, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
4 बजे।
अब चाहिँ यहाँबाट 2 घन्टा जति लाग्छ होला हाम्रो किमे बजार पुग्नको लागि। किमे बजारपछि त्यहाँबाट गाडीमा हामीहरू हिँड्नेछौँ। त्यहाँबाट आधी घन्टा जति लाग्छ रुममा पुग्नको लागि। तल ट्रेन चलिरह, माथि बस कुदिरहेछ। हेर्नुहोस् ट्रेनको आनन्द लिनुहोस्। यो चाहिँ बस टर्मिनल भएको है। म चाहिँ बस टर्मिनलमा आएर बसिरहेको छु। दादाहरू चाहिँ आउँदै हुनुहुँदो रहेछ, अब एकछिनमा आउनुहुन्छ। अनि जाने घरतिर रात परिसकेको छ, एकदमै 9:30 भइसकेको छ। हेलो आइसक्नु भएको छ।
यहाँ चाहिँ के हाल्दैछ र?
यहाँ
त रोक्ने बेला मार्छ गाडी आयो भने।
के हुन्न त, अर्कोले रोकिरह।
राति हिजो निद्रा लागेन, त्यो गेम हेर्ने भन्ने लाग्यो, के के गर्ला ढिलो भएको हेर्नेवाला गेम त।
के गेम? अब हामीहरू चाहिँ घर पुग्छौँ एकछिनमा, कति आधी घन्टा जति लाग्छ यहाँबाट। दादा भाउजू आउनुभएको छ, मलाई बिना। फाइनल्ली घर आइपुग्यो गाइजहरू।
हाम्रो घर पर पो भन्नु फेरि।
लामो यात्रापछि हाम्रो घर पर, लामो यात्रापछि होइन दादा, 24 घन्टामा घर आइपुग्यो। सामान हेर्न सक्नुहुन्छ तपाईँहरू, घिउ पनि आयो, घिउ आयो,
भाउजूले यहाँ सामानहरू खोतल्दैको अवस्था।
अचार पनि, आँपको अचार पनि ल्याउन मिल्दो रहेछ। अहिले चाहिँ मैले चाहिँ आँपको अचार, यो घिउ भयो, अनि आँपको अचार चाहिँ लिएर आएँ। हेर्नु, खानेकुरा मात्रै, खानेकुरा मात्रै छ। तपाईँले खानेकुरा मात्रै हेर्न सक्नुहुन्छ। मैले कपडा त्यति लगेर गएको थिएन।
खानालाई छिटै आउनु होला।
खानाको लागि छिटो आउनु होला, सकिएला है गाइजहरू। ल अब चाहिँ हामीहरू खानासाना खान्छौँ सबैजना भएर। आजको भिडियोलाई यहीँसम्म समाप्त गर्न चाहन्छु। भोलि फेरि भेटौँला अर्को भिडियोमा। भोलि चाहिँ कम्पनी खोज्न जाने हो। अब कोरियामा कम्पनी कसरी खोजिन्छ र काम कसरी काम गरिन्छ भनेर पनि देखाउँछु तपाईँहरूलाई। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। Good night,